कछु इन विध की हो रास, खेले फिरे घर, खेल देखन के कारण आइया उमेदा कर, आइया उमेदा कर। बोलो श्री धाम के धनी की जय, सतगुरु महाराज की जय। आत्मा को आधार, प्राण को प्रियतम, धाम को धनी, सतघन चितघन आनंदघन, अखिल जगत का नायक पूर्ण ब्रह्म परमात्मा अक्षरातीत श्री युगल स्वरूप श्याम श्यामको चरण कमलमा प्रणाम गर्दै सम्पूर्ण सुन्दर साथजीहरूको हृदय पटलमा विराजमान सेवाको मूर्ति, प्रेरणाको स्रोत गुरुजी श्री 108 मङ्गलदासजी महाराजजीको चरण कमललाई स्मरण गर्दै रात्रिकालीन समयको ब्रह्मवाणी चर्चामा उपस्थित भएर ब्रह्मवाणीको मनन चिन्तन निधिध्यासन गर्दै आउनुहुने त्रिखावन्ती धामस्थ बराभागे श्रद्धा सुमन भक्तिमगन प्राणदार प्यारे भक्तवृन्द सुन्दर साजी, हजुरहरू सबैको कोमल चरण कमलमा प्रेम प्रणाम टक्राउन चाहन्छु। स्वीकार्नुहोस् प्रेम प्रणाम। प्राणदार सुन्दर साजी, विगत एक वर्ष अगाडिदेखि हामी बेलुकीको समयमा जुम अनलाइन सत्सङ्ग कार्यक्रमद्वारा ब्रह्म रसको रसस्वादन गर्दै आइरहेको छौँ। यस क्रममा हामीले कलश हिन्दुस्तानी ग्रन्थ पूर्ण गरेर आजबाट प्रकाश हिन्दुस्तानी ग्रन्थ प्रारम्भ गर्न गइरहेका छौँ। श्री महामती प्राणनाथजी प्रणीत श्रीमद् तारतम सागरको 14 अङ्गमध्ये दोस्रो अङ्ग प्रकाश ग्रन्थको सुखद यात्रामा हामी निस्किसकेका छौँ। यो अवतरणको पृष्ठभूमिका सबै वर्णन गर्नेछौँ। त्यसको लागि पहिला हामी सृष्टिभन्दा बाहिर जाउँ, किनकि यो धरतीमा अनेक शास्त्रहरू आएका छन्, सबैले ज्ञान दिएका छन्, दिव्य दिव्य ज्ञानको चर्चा गरेका छन्। यी ज्ञानको चर्चा हुँदा हुँदै पनि तारतमको ज्ञानको प्रकाशको आवश्यकता किन महसुस भयो? तारतम्य कन्सेप्टको आविर्भाव किन, कसरी र कुन पृष्ठभूमिकामा भयो, यो जानकारी हामी पहिला गरौँ। जब यो संसारमा केही पनि उत्पत्ति भएको थिएन, यो सृष्टि हुनुभन्दा पूर्व यो सृष्टिमा के थियो त भन्नुभन्दा पहिला के चाहिँ थिएन भनेर पहिला हामी जानौँ। दुर्भाषमिम स्रोतमा वर्णन गरिएको छ, ब्रह्मा विष्णुश्च रुद्रा सुरपति रमरा नाशूरा नैव पृथिवी नापो नग्निर्न वायु न च गगनतलं नो दिशो नैव कालः नो वेदः नैव यज्ञः न च रविशशिनो नो विधिर्नो विकल्पः सज्ज्योतिर्सत्यमेक जयति तत्पदं सच्चिदानन्दमूर्तिः। जब ब्रह्मा विष्णु रुद्र 33 कोटी देवी देवता असुरहरूको पनि पृथ्वी, जल, अग्नि, वायु, आकाश, दिशा, काल, वेद, यज्ञ, सूर्य, चन्द्र अथवा आदि नारायण अथवा यो मायाजन्य सृष्टिको उत्पन्न नै भएको थिएन, तब के थियो त भन्दा सज्ज्योतिर सत्यमेकम जयति तत्पदम सच्चिदानन्द मूर्ति। तब केवल दिव्याति दिव्य परमधाममा शुद्ध साकार सच्चिदानन्द घन स्वरूप पूर्ण ब्रह्म परमात्मा अक्षरातीत श्री राजी महाराज श्री कृष्णजी हुनुहुन्थ्यो। र त्यो दिव्य परमधाममा पूर्ण ब्रह्म परमात्मा अक्षरातीत लीला गर्नुहुन्छ। पूर्ण ब्रह्म सच्चिदानन्द स्वरूप हुनाले गर्दा आनन्दको स्वरूप हुनुहुन्छ, सत स्वरूप हुनुहुन्छ, चित स्वरूप हुनुहुन्छ। जब लीला गर्ने इच्छा हुन्छ तब परमात्मा घनीभूतबाट द्रवीभूत स्वभावमा बदलिनुहुन्छ। ब्रह्मको स्वभाव कस्तो छ मैले भन्दैहालेँ, आनन्द हुनुहुन्छ। रसो वै स ब्रह्म, ब्रह्म वै रस, तस्मात् एकाङ्की न रमते सः। ब्रह्म आनन्दको स्वरूप भएकोले गर्दा, आनन्द उहाँको स्वभावमा भएकोले गर्दा आनन्दित हुनको लागि एक्लै रमण गर्न सकिँदैन। तस्मात् एकाङ्की न रमते स। त उहाँले के गर्नुहुन्छ त भन्दा सैव आत्मा द्विधा भवति पतिश्च पत्नी च, श्रुतिमा वर्णन गरिएको छ। उहाँ स्वयं नै एकबाट अनेक हुनुभयो।
अब उहाँले एकबाट अनेक भएर लीला गर्नुहुन्छ, अनेक अनेक आत्माहरूको उत्पत्ति गर्नुहुन्छ, उत्पन्न हुन्छ। ब्रह्मधाम 9 गुणले ओतप्रोत छ। सचिद आनन्द अनन्त अद्वैत साकार प्रेम जीवन र सुन्दर। र अनादिकालदेखि यहाँ अष्टप्रहर लीला चल्दै आइरहेको थियो। यो अष्टप्रहर लीलाको बीचमा पूर्ण ब्रह्म परमात्मा र उहाँका आलादिनी शक्ति अनि ब्रह्म अङ्गनाको बीचमा एउटा झगडा पनि चल्दै आइरहेको थियो, जसलाई सात्विक झगडा पनि भनिन्छ र त्यसलाई प्रेम संवाद पनि भनिन्छ। शास्त्रमा पूर्ण ब्रह्म परमात्मा अक्षरातीत उहाँका आलादिनी शक्ति ब्रह्मधाम र ब्रह्म अङ्गना भनेर सम्बोधन गरे तापनि तारतमको आफ्नै टर्मिनोलोजी छ। तारतमले ब्रह्मधामलाई निजधाम, परमधाम, वतन भनेर सम्बोधन गर्छ भने ब्रह्म अङ्गनालाई सखी, सुन्दर साथ, रुही, वासना भनेर सम्बोधन गर्छ। पूर्ण ब्रह्म परमात्मालाई प्रेमसँग राज्य धनी पिउ भनेर सम्बोधन गर्छ भने उहाँका आलादिनी शक्तिलाई ठकुरानीजी, श्यामज्यू भनेर सम्बोधन गर्दछ। अब हामी तारतमको बसाइमा अगाडि बढ्दैछौँ त अब हामी तारतमकै टर्मिनोलोजीद्वारा सम्बोधित गर्दै हामी अगाडि बढ्नेछौँ। र यो झगडा भनेको आशिक र मासुकको झगडा हो। आशिक र मासुकको सम्बन्ध भनेको कस्तो हुन्छ त भन्दा नदी र समुद्र जस्तो। नदी आशिक हो, उसमा अधिक प्रेम हुन्छ, अधिक तर्पण हुन्छ भने समुद्र मासुक हो। आशिकमा अधिक प्रेम गर्नेवाला आशिक र मासुक भनेको जसको बिना बस्न सकिँदैन अथवा जो अत्यन्त प्रिय छ, जो अतिशय प्रिय छ ऊ चाहिँ महासुख हो। र हामीले राज्य महाराजसँग हामीले के भन्यौँ त त्यो झगडाको बिचमा विषय के थियो त प्रेम संवादको भन्दा, हम जाने इश्क बडा हम में बड़ी रूह और हक से, बड़ी रूह जाने सबसे बडा इश्क है हम में। राज्य महाराजले कहिलेकाहीँ सोध्ने गर्नुहुन्थ्यो, सखी तिमीलाई त म अत्यन्त धेरै प्रेम गर्छु, तिमीहरूको भन्दा बढी म प्रेम गर्छु। तब हामी भन्थ्यौँ होइन, हामी तपाईँलाई प्रेम ज्यादा गर्छौँ किनकि हामी 12,000 छौँ, तपाईँ एक्लै हुनुहुन्छ। हक कया हादी रूह न सो तुम नाही मेरे माफक, तुम तहकीक मेरे आशिक मैं तुम्हारा, तुम तहकीक मेरे मासुक मैं तुम्हारा आशिक। तब राज्य महाराज भन्नुहुन्छ तिमी मेरो बराबर छैनौ, म तिमीहरूको आशिक हो, तिमी मेरो मासुक हो भनेर। तर आजसम्म कसको ज्यादा प्रेम छ भन्ने विषयमा निरूपण हुन सकेको थिएन। त राज्य महाराजले दिलमा लिनुभयो कि अब म सखीलाई परमधामको पातशाही र बाहेदतको प्रेमको परिचय दिन्छु। पहले लई हक्के दिल में पीछे आए माही नूर, तिन पीछे हादी रूहन में एजो हुआ जहूर। राज्य महाराजले आफ्नो हृदयमा लिनुभयो। र प्रेमलाई बुझ्नको लागि थोरै ज्ञान पनि हुनुपर्छ। प्रेम बिनाको ज्ञानले अहङ्कारको जन्म दिन्छ भने ज्ञान बिनाको प्रेमले बेहोसी ल्याउँछ अनि सेवामा समर्पण छैन भने स्वार्थ आउँदछ। त्यो दिव्य धाममा बस्नेवाला आत्माहरूले दुःख देखेका थिएनन्। तब धनीले सोध्नुहुन्छ कि रूहे बेनियाज थी बीच दरगाह 12,000। ती आत्माहरू अन्जान थिए धनीको प्रेमसँग पनि, अनि संसारको दुःख उनीहरूले देखेका थिएनन्। राज्य महाराजको दिलमा पहिला खेल देखाउँछु भनेर आयो। यही खेल देखाउँछु भन्ने कुरा सखीहरूको हृदयमा जाँदा म खेल हेर्छु भनेर गयो, किनकि परमधाम भनेको अद्वैतको भूमि हो। त्यही दिव्य परमधाममा राज्य महाराजको सत कलामध्ये अनेकौं कलाका एक बूँद स्वरूप अक्षर ब्रह्म हुनुहुन्थ्यो, जसले नयन के पाउ पल में इशारत कई कोट ब्रह्माण्ड उपजत खपत, कैयौँ ब्रह्माण्ड एक पलमा नै, आँखाको एक पलक झपक गर्ने समयमा जति समय हुन्छ त्यति समयमा कैयौँ ब्रह्माण्ड जागृतकै कल्पनामा बनाउने र मेटाउने गर्नुहुन्थ्यो।
उहाँ ज्ञान प्रादनीय हुनुहुन्छ र चिद स्वयं राज्य हुनुहुन्छ र आनन्दको विस्तार भनेको श्यामजी तथा ब्रह्म आत्माहरू हुनुहुन्छ। अब राज्य महाराजले सतलाई आनन्द र आनन्दलाई सतको अनुभव होस् भन्ने विचार गर्नुभयो। अब तारतमले पूर्ण ब्रह्म आलादिनी शक्ति जो हुनुहुन्छ श्याम महारानी र सखीहरूलाई अक्षर ब्रह्मको देखादेखी गराउनुहुन्छ। आजसम्म परमधामको यो लीलामा न त अक्षर ब्रह्मले श्यामज्यू तथा 12,000 आत्माहरूलाई देखेका थिए, न त सखी श्यामज्यूले अक्षर ब्रह्मलाई देखेका थिए। राज्य महाराजले अब ज्ञानलाई प्रेम र प्रेमलाई ज्ञानको अनुभूति गराउने प्रयत्न गर्नुभयो। आज राज्य महाराजले चाहनुभयो सतलाई आनन्दको अनुभूति होस् र आनन्दलाई सतको अनुभूति होस्, र उहाँले दिलमा यो कुरा विचार गर्नुभयो। तर राज्य महाराजले स्वयं भन्नु भएन म तिमीहरूलाई खेल देखाउँछु सखी भनेर। राज्य महाराजले के गर्नुहुन्छ त भन्दा पहिला सखीहरूकै मुखबाट खेल मगाउनुहुन्छ, किनकि राज्य महाराजलाई वाणीमा के भनिएको छ त भन्दा चतुर चौकस चेतन अति चोपसो, यो भन्ने राज्य महाराजको विशेषण हो। चतुर हुनुहुन्छ राज्य महाराज, त्यसैले खेल देखाउँछु न भनेर सखीहरूकै मुखबाट खेल दिनु, हामीलाई खेल देखाउनुहोस् भनेर मगाउनु भयो। राज्यको दिलमा यो खेलको सारा विवरण छ। जस्तो प्रकारले एउटा लेखकले उसले नाटक लेख्दै गर्दा मेरो यो नाटकमा हाँस हर्षितवाला हुन्छ कि सुखद हुन्छ कि कारुणिक हुन्छ भन्ने लेखकलाई अगाडि नै थाहा हुन्छ। त्यस्तै राज्य महाराजलाई पनि थाहा छ कि अब यो खेल कस्तो हुन्छ भनेर। अष्टप्रहर लीलामा आजसम्म अक्षर र सखीहरूको भेट भएको थिएन। आज राज्य महाराजले अक्षर ब्रह्म र सखीहरूको भेट गराउनुभयो। तब सखीहरूको मनमा अक्षर ब्रह्मको विषयमा जान्ने चाहना भयो र अक्षर ब्रह्मको विषयमा सोद्धा राज्य महाराज भन्नुहुन्छ असज्जर दुःखको खेल बनाउँछ। सखीहरूले खेल माग गर्नुभयो। अक्षर ब्रह्मले पनि सोच्नुहुन्छ कि त्यो दिव्य धाममा यी आत्माहरूसँग धनीले कस्तो लीला गर्नुहुन्छ, त्यो लीलाको अनुभूति गर्न पाए पनि हुन्थ्यो, किनकि अक्षर ब्रह्म नित्य राज्यको दर्शन गर्न जानुहुन्थ्यो। कुटस्थ एव तद्धाम्नि कृष्ण दर्शन लालसः नित्यं प्रयाति परमः प्रेम पूरित मानसः। कुटस्थ अक्षर नित्य अत्यन्त हृदयमा प्रेम भरी हृदय लिएर धनीको दर्शन गर्ने लालायित हुँदै उहाँ नित्य जानुहुन्थ्यो र चाँदनी चोकमा बसेर उहाँले उभिएर तेस्री भोमको पर्सारमा उत्तराभिमुख सिंहासनमा विराजमान भएर निरत हृदय गर्नुभएको राज्य महाराजको दायाँ भागको स्वरूपको मात्र दर्शन गर्नुहुन्थ्यो। झरोखे सामी नजर करे प्रणाम करके पछि फिरे, झरोकाको सामी नजर फर्काएर प्रणाम गरेर फर्किनुहुन्थ्यो। र यो क्रम चल्दै आइरहेको थियो। तर आज राज्य महाराजले अक्षर र सखीहरूको दर्शन गराइदिएपछि अक्षर ब्रह्मलाई पनि धनीले कस्तो लीला गर्नुहुन्छ त्यो जान्ने चाहना भयो, किनकि अक्षरातीत के महल में प्रेम ईशक वर्तत सो शुद्ध नहीं अक्षरको किन विध केल करत। अक्षर ब्रह्मलाई पनि थाहा थिएन धनीले आत्माहरूसँग कस्तो लीला गर्नुहुन्छ भन्ने। अब दुवैजनाको हृदयमा, सखी र अक्षर ब्रह्मको हृदयमा दुईवटा इच्छा आयो, दुई प्रकारको। अक्षर मन उपजी आस देखु धनीजीको प्रेम विलास। अक्षरको मनमा यो आस उत्पन्न भयो कि धनीजीको प्रेम विलास देखौँ। तब सखीहरूको मनमा पनि एउटा इच्छा आयो, खेल देख अक्षरको चाहिँ हामीले देखौँ भन्ने यो इच्छा चाहना सखीहरूको हृदयमा पनि आयो। अब परम अक्षरलाई त परमधाम भित्रको लीला थियो, परमधाममा राज्यले चाहनुहुन्थ्यो भने लीलाको अनुभव गराउन सक्नुहुन्थ्यो, तर दुई इच्छा नै एउटै सृष्टि उत्पन्न गरेर अथवा दुवैजनालाई एउटै प्लेटफर्ममा पुरा गर्नु थियो।
कि यो दुईवटा इच्छाले गर्दा यो सृष्टिको उत्पन्न भएको हो।
दुईवटा इच्छाले गर्दा सृष्टिको उत्पन्न भएको हो।
यो मूल कारण के हो?
यो मूल कारण के हो?
दुईवटा इच्छा।
दुईवटा इच्छा।
अब खेल उपजे के कहूँ कारण, ए दो इच्छा भई उत्पन्न, बिना कारण कारज नहीं होए, सो कहूँ याके कारण दोए।
अब खेल उपजे के कहूँ कारण, ए दो इच्छा भई उत्पन्न, बिना कारण कारज नहीं कारण।
अब राज्य महाराजले सखीहरूलाई परमधाममा नै राखेर दुःखको खेल, वियोगको खेल देखाउन सम्भव थिएन।
अब राज्य महाराजले सखीहरूलाई परमधाममा नै राखेर दुःखको खेल, वियोगको खेल देखाउन सम्भव थिएन।
कोई काम खुदा से न होई, ऐसे कहिए न कोई, पर एक काम ऐसी बक्का में सो हक से न होए।
कोई काम खुदा से न होई, ऐसे कहिए न कोई, पर एक काम ऐसी बका में सो हक से न होए।
राज्य महाराजले कुनै कार्य गर्न सक्नु हुँदैन यस्तो नभन्नुहोस्।
महाराजले कुनै कार्य गर्न सक्नु हुँदैन यस्तो नभन्नुहोस्।
उहाँले गर्न सक्ने नसक्ने सबै कार्य गर्नुहुन्छ, तर एउटा कार्य धनीले गर्न सक्नु भएन, त्यो हो परमधाममा नै वियोगको खेल देखाउन।
उहाँले गर्न सक्ने नसक्ने सबै कार्य गर्नुहुन्छ, एउटा कार्य धनीले गर्न सक्नु त्यो हो परमधाममा नै वियोगको खेल देखाउनु।
त अक्षरको माध्यमद्वारा सृष्टिको रचना गर्नुहुन्छ, सृष्टि गराउनुहुन्छ।
त अक्षरको माध्यमद्वारा सृष्टिको रचना गर्नुहुन्छ, सृष्टि गराउनुहुन्छ।
तर अरू बेला अक्षर ब्रह्मले जागृतकै कल्पनामा आफ्नै इच्छाद्वारा अनेक ब्रह्माण्ड बनाउने मेटाउने कार्य गर्नुहुन्थ्यो।
तर अरू बेला अक्षर ब्रह्मले जागृतकै कल्पनामा आफ्नै इच्छाद्वारा अनेक ब्रह्माण्ड बनाउने मेटाउने कार्य गर्नुहुन्थ्यो।
तर आज सपनाको सृष्टि उनको इच्छाले होइन, राज्यको इच्छाले बन्दैछ र यो सपनाको सृष्टि पहिलो पटक बन्दैछ।
तर आज सपनाको सृष्टि उनको इच्छाले होइन, राज्यको इच्छाले बन्दैछ र यो सपनाको सृष्टि पहिलो पटक।
राज्य महाराजले अक्षर ब्रह्मलाई फरामसी लगाइदिनु भयो।
राज्य महाराजले अक्षर ब्रह्मलाई फरामसी लगाइदिनु भयो।
निद्राको मोह, अज्ञान, भ्रम, कर्म, काल और शून्य, ए सारे नाम नींद का निराकार निर्गुण, यो नौवटा आवरणको फरामसी लगाइदिनु भयो।
निद्राको मोह, अज्ञान, भ्रम, कर्म, काल और शून्य, ये सारे नाम नींद का निराकार निर्गुण, यो नौवटा आवरणको फरामसी लगाइदिनु।
त अक्षर ब्रह्म त अखण्डमा हुनुहुन्छ, सत हुनुहुन्छ, सतमा निन्द्रा कसरी आयो त भन्दा त्यो एउटा
त अक्षर ब्रह्म त अखण्डमा हुनुहुन्छ, सत हुनुहुन्छ, सतमा निद्रा कसरी आयो त? त्यो एउटा
सतमा निन्द्रा आउनको कारण पनि कस्तो छ त भन्दा थोरै समयको लागि भनेर राज्य महाराजले कलश हिन्दुस्तानी ग्रन्थमा उदाहरण दिनुभएको छ।
सतमा निद्रा आउनको कारण पनि कस्तो छ भन्दा थोरै समयको लागि भनेर राज्य महाराजले कलश हिन्दुस्तानी ग्रन्थमा उदाहरण दिनुभएको छ।
एउटा तीरले लाखौँ पत्तालाई एक पलमा भेदन गर्न सक्छ भने बारीकी हेर्दा एक पत्तालाई भेदन गरेर दोस्रो पत्तालाई भेदन गर्न कति समय लाग्यो होला, त्यति समय पनि अक्षर ब्रह्मलाई फरामसी लागेको छैन।
एउटा तीरले लाखौँ पत्तालाई एक पलमा भेदन गर्न सक्छ भने बारीकी हेर्दा एक पत्तालाई भेदन गरेर दोस्रो पत्तालाई भेदन गर्न कति समय लाग्यो होला, त्यति समय पनि अक्षर ब्रह्मलाई फरामसी लागेको छैन।
त्यो समयमा यो सृष्टि बनिसकेको छ, बन्नेर मेटिन्छ भनेर वर्णन गर्नुभएको छ।
त्यो समयमा सृष्टि बनिसकेको छ, बनेर मेटिन्छ भनेर वर्णन गर्नुभएको छ।
र अक्षर ब्रह्मको मन अव्यकृत, अव्यकृतको महाकारणको शुद्ध स्थूलमा फरामोसी लागेपछि सुमङ्गला शक्ति छन्।
र अक्षर ब्रह्मको मन अव्यकृत, अव्यकृतको महाकारणको शुद्ध स्थूलमा फरामसी लागेपछि सुमङ्गला शक्ति छ।
ती सुमङ्गला शक्ति जो प्रकृति त्यहाँ प्रकट भइन्, सुमङ्गला शक्तिमा अब फरामोसी लाग्यो।
ती सुमङ्गला शक्ति जो प्रकृति त्यहाँ प्रकट भइन्, सुमङ्गला शक्तिमा अब फरामसी लाग्यो।
अब सुमङ्गला शक्तिले सूक्ष्म रहेको पुरुष लीला चारदीप जो छ त्यहाँ पुरुषलाई आकर्षित भए।
अब सुमङ्गला शक्तिले सूक्ष्म रहेको पुरुष लीला चारदीप जो छ त्यहाँ पुरुषलाई आकर्षित भयो।
अब एक अर्कामा आकर्षित भएपछि पुरुष र प्रकृतिद्वारा अथवा जड र चेतनको विस्तार भएको यो संसारको उत्पत्ति हुन अब यहाँबाट
अब एक अर्कामा आकर्षित भएपछि पुरुष र प्रकृतिद्वारा अथवा जड र चेतनको विस्तार भएको यो संसारको उत्पत्ति हुन अब यहाँबाट
फरामोसी लागेपछि, आवरण लागेपछि, एक अर्कामा आकर्षित भइसकेपछि अब सृष्टि उत्पन्न हुने क्रम अब यहाँबाट सुरु हुन थाल्यो।
फरामसी लागेपछि, आवरण लागेपछि, एक अर्कामा आकर्षित भइसकेपछि अब सृष्टि उत्पन्न हुने क्रम अब यहाँबाट सुरु हुन थाल्यो।
र अक्षर ब्रह्मको अव्यकृत मनको प्रणव ब्रह्ममा पर प्रणव र चेतन र अपर प्रणव र जडको प्रवेश गरेर जब अक्षर ब्रह्म सपनामा प्रवेश गर्नुभयो, मोह रूपी सागरमा
र अक्षर ब्रह्मको अव्यकृत मनको प्रणव ब्रह्ममा पर प्रणव र चेतन र अपर प्रणव र जडको प्रवेश गरेर जब अक्षर ब्रह्म सपनामा प्रवेश गर्नुभयो, मोह रूपी सागरमा
हिरण्य गर्भ भनेर जो भागवतमा वर्णन आउँछ, मोह रूपी सागरमा एउटा अन्डा, विशाल अन्डा तैरिन थाल्यो
हिरण्य गर्भ भनेर जो भागवतमा वर्णन आउँछ, मोह रूपी सागरमा एउटा अन्डा, विशाल अन्डा तैरिन थाल्यो
र अव्यकृत अक्षरको
र अव्यकृत अक्षरको प्रतिबिम्ब मोहरूपी समुद्रमा परेपछि
प्रतिबिम्ब मोहरूपी समुद्रमा परेपछि त्यहाँ निर्जीव अन्डा हजार वर्षसम्म तैरिरहेको थियो।
त्यहाँ निर्जीव अन्डा हजार वर्षसम्म तैरिरहेको थियो।
काल, कर्म, स्वभावद्वारा त्यो निर्जीव अन्डामा अव्याकृतको मन प्रवेश गरिसकेपछि सजीव भयो र त्यो अन्डा फुटेर त्यहाँबाट एउटा पुरुष बाहिर निस्के।
काल, कर्म, स्वभावद्वारा त्यो निर्जीव अन्डामा अव्याकृतको मन प्रवेश गरिसकेपछि सजीव भयो र त्यो अन्डा फुटेर त्यहाँबाट एउटा पुरुष बाहिर निस्क्यो।
उनले आफूले आफूलाई जान्न चाहे, तर जान्न नसकेकोले गर्दा आफूलाई असत मानेर म एक छु अनेक हुँ भन्ने इच्छा गरे।
उनले आफूले आफूलाई जान्न चाहे, तर जान्न नसकेकोले गर्दा आफूलाई असत मानेर म एक छु अनेक हुँ भन्ने इच्छा गरे।
र नार यानि कि पानीमा अयन घर बनाएकोले गर्दा नारायण उहाँको नाम पर्यो।
र नार यानि कि पानीमा अयन घर बनाएकोले गर्दा नारायण उहाँको नाम पर्यो र उहाँले एकोहम बहुश्याम, उहाँले म एक छु अनेक हुँ भन्ने इच्छा गर्नुभयो।
र उहाँले एकोहम बहुश्याम, उहाँले म एक छु अनेक हुँ भन्ने इच्छा गर्नुभयो। तब इच्छा शक्ति पैदा भइन्।
तब इच्छा शक्ति पैदा भइन्।
इच्छा शक्ति भनेको प्रकृति, र यहाँबाट इच्छा शक्तिबाट मोहतत्व, मोहतत्वबाट शेष नारायण, शेष नारायणबाट अब त्रिदेवको उत्पत्ति भयो।
इच्छा शक्ति भनेको प्रकृति, र यहाँबाट इच्छा शक्तिबाट मोहतत्व, मोहतत्वबाट शेष नारायण, शेष नारायणबाट अब त्रिदेवको उत्पत्ति
अनि 14 लोक ब्रह्माण्डको विस्तार भएर गयो। र यो 14 लोक ब्रह्माण्डको विस्तार कसरी भयो त भन्दा, 14 लोकमा के के पर्दछ त भन्दा, तलबाट हामीले हेर्दा गर्भोदक समुद्र छ, त्यहाँनिर जमिन र पानीको भाग छ, यानि कि पाताल, रसातल, महातल, तलातल, सुतल, वितल, अतल, भूर्लोक, भवलोक, स्वर्गलोक, महर्लोक, जनलोक, तपलोक र सतलोक। अनि यसलाई घेरेर अष्टावरण आएको छ, 8वटा आवरण आएको छ। पृथ्वी, जल, अग्नि, वायु, आकाश, मन, बुद्धि र अहंकारको यो 8वटा आवरण छ। यहाँदेखि पर ज्योति स्वरूप र गायत्रीको धाम छ। यीलाई स्थूल शरीर भनेर भनिन्छ। नारायणको स्थूल शरीर, मोहतत्व सूक्ष्म र इच्छा शक्ति कारण भयो भने नारायणको धाम स्वयं महाकारण भनेर वर्णन गरिन्छ, महाकारण शरीर भनेर। र यस्तो प्रकारले मनको सृष्टि विस्तार भयो। यामे महाविष्णु मनमन्थे त्रिगुण ताथे थिरचर सब उत्पन्न। मनको सृष्टि अब विस्तार भयो। राज्यको मनबाट अक्षरको विस्तार, अक्षरको मन अव्यकृत, अव्यकृतको मनबाट नारायण, नारायणको मनबाट शेष नारायण, शेष नारायणको मनबाट अब त्रिदेवको उत्पत्ति। अब यहाँबाट यस्तो प्रकारले सम्पूर्ण सचराचरको विस्तार भयो। र यो सृष्टिको गुण नै असत, जड, दुःख, अन्त, द्वैत, निराकार, मोह, मृत्यु, मोह, अज्ञान, भ्रमण, कर्म, काल, शून्य, निद, निर्गुण, निरञ्जन, यो सृष्टिमा स्वतः यी स्वभावहरू आए। त्यो कारणले गर्दा सच्चिदानन्द जस्तो गुणको यहाँ अभाव हुन थाल्यो। अब यो खेल जसको लागि बनाइयो ती आत्माहरू कहिले आए त यहाँ भन्दा त्यो जान्नको लागि पहिला हामी तीनवटा शक्तिको विषयमा जानौँ। यो सृष्टिलाई चलाउनको लागि तीनवटा शक्ति छन्, जसलाई त्रिदेव ब्रह्मा विष्णु महेश भनिन्छ। ब्रह्माजीले सृष्टि गर्नुहुन्छ, विष्णुले पालन गर्नुहुन्छ त महेशले संहार गर्नुहुन्छ। र ब्रह्माजीको आयु भनेको दुई परार्ध छ। एक परार्धमा 50 वर्ष हुन्छ र दुई परार्धमा 100 वर्ष। र एक परार्ध पुरा भएर ब्रह्माजीको दोस्रो परार्धको पहिलो दिन पुरा हुन 1000 चोटि चतुर्युग व्यतीत हुनु पर्थ्यो भने 28वां चतुर्युग चल्दै आइरहेको छ। र जब 28वां द्वापर युग चल्दै थियो तब हामीलाई खेल देखाउनको लागि हाम्रो लागि हामीभन्दा पहिला धनी आउनुभयो। हमको खेल देखाउने काज हमसे पहले पधारिया श्री राज। यो सृष्टिमा हामीलाई खेल देखाउनको लागि पहिला नै धनी आउनुभयो। जस्तो प्रकारले हामीले नानीहरूलाई होस्टेलमा राख्नुभन्दा पहिला मातापिता नै गएर होस्टेलमा गएर हेरेर बुझेर आउँछौँ, त्यस्तै प्रकारले खेल देखाउनको लागि पनि पहिला राज्य महाराज हामी भन्दा पहिला आएर यो खेललाई हेर्नुहुन्छ। र राज्य महाराजको शक्ति कहाँ आयो त, कसरी आयो त भन्दा भगवान विष्णुद्वारा हरेक चतुर्युगमा अनन्त अनन्त अवतार धारण गर्नुहुन्छ। त्यसमध्ये 24 अवतार भनेर विशेष भक्तहरूले वर्णन गर्नुभएको छ। र यी 24 अवतारमध्ये कृष्ण अवतार जो हुनुहुन्छ उहाँले कृष्ण अवतार लिने गर्नुहुन्थ्यो द्वापरमा। द्वापर युगमा कृष्ण अवतार लिँदै आइराख्नु भएको थियो, तर 28वां द्वापरमा केवल विष्णुको मात्र शक्ति छैन, यहाँ तीनवटा शक्तिले लीला गरिएको छ। कृष्ण लीला त्रिधा प्रोक्ता तत्तत् भेदै अनेकधा। एक त गोलोकीनाथको शक्ति, एउटा विष्णु कृष्णको शक्ति र एउटा अक्षरातीतको शक्ति छ। र अक्षरातीतको शक्ति कति बेर प्रवेश गरे त भन्दा जब काराघरमा श्री कृष्णजीको जन्म हुन्छ, प्रागट्य हुन्छ, वसुदेवजीले जमुनाजी पार गोकुल गाउँमा लिएर नन्द घरमा प्रवेश गर्नुहुन्छ। तब मूल सुरत अक्षर की जेह जिन चाया देख प्रेम स्नेह, सो सुरत धनीको ले आवेश नन्द घर कियो प्रवेश। तब राज्य महाराजको सुरता, राज्य महाराजको जोस आवेश शक्ति त्यहाँ प्रवेश गर्छ। अब सखीहरू कति बेर आउँछन् त भन्दा राज्य बेलुका 12 बजी रात्रिको समयमा आउनुभयो। बिहान नन्द घरमा आनन्द भयो रे, छोरो भयो रे भनेर सबै गोपिनीहरू जब बधाई दिनको लागि दौडिँदै दौडिँदै बिहान 9 बजीको समयतिर दौडिँदै नन्द आँगनमा जस्तो प्रवेश गरे, परमधामको 12,000 आत्माहरूको सुर्तालाई धनीले ती गोपिनीहरूको जो अहिलेसम्ममा उनीहरूको जीव उत्तम बनिसकेको थियो, किनकि गोपिनीहरू को थिए त भन्दा पूर्वजन्मको ऋषि महर्षिहरू थिए। यी आत्माहरूको यी उत्तम जीवमा अब परमधामका सखीहरूको सुर्ता प्रवेश गराइदिनु भयो। जो नींद में देखे सुपना, जस्तो प्रकारले निद्रामा सपना देखे जस्तै हामी पनि प्रकट भयौँ। जस्तो हाम्रो भित्र सुर्ता प्रवेश गर्यो त्यो गोपिनीहरूको तनमा, त्यस्तै हाम्रो भित्र एउटा आतुरता आयो, हम कब मिलसी अपने धनी भनेर हाम्रो हृदयमा यो भाव उत्पन्न भयो। र ब्रजमा हामी धनीसँग अत्यन्त प्रेम गर्यौँ, तर सम्बन्धको परिचय थिएन, प्रेम लबालब थियो, किनकि यहाँ अङ्कुरको बलले गर्दा। र विशेष गरी हामीले अक्षरातीतसँग कुन कुन लीला गर्यौँ त भन्दा सखीहरूसँगको प्रेम लीला र दान लीलाको प्रसङ्ग जो छ त्यो अक्षरातीतबाट भएको छ। र 11 वर्षसम्म यस्तो प्रकारले हामीले ब्रजमा अनेक प्रकारको लीलाहरू गर्यौँ, अनेक प्रकारको खेलहरू हामीले खेल्यौँ, धनीसँग आनन्दित भयौँ, विरह विलास हामीले ब्रजमा पनि देख्यौँ। र 11औँ जन्मदिनमा जब राजी महाराजले हामीलाई भन्नुभयो, सखी मेरो जन्मदिन छ, हामी वन विहार गर्न जाउँ भन्दा हामीले राजी महाराजलाई भन्यौँ, हामी कुलका वधुहरू हौँ, हामी तपाईँसँग जाँदैनौँ। तब 52 दिन वियोग भयो। 52 दिनको वियोग पछि अब राजीले सोच्नुहुन्छ कि अब म सखीहरूको आधा निद्रा उडाउँछु भनेर, किनकि ब्रजलाई घोरातीत घोर निन्द्रा भनिएको छ। किन निन्द्रा भन्यो भन्दा शरीर संसार व्यवहार पनि छुटेको छैन र सम्बन्धको पनि परिचय छैन। रासलाई अर्ध निन्द्रा भनेर भन्यो, आधा जागृत आधा निन्द्रा। आधा जागृत किन भन्दा संसार छोडेर हामी दौडेर धनीको पासमा गयौँ, तर आधा निन्द्रा थियो किनभने सम्बन्धको परिचय थिएन। योग मायाको ब्रह्माण्डको रचना गर्नुभयो र योग मायाको ब्रह्माण्डमा रचना गर्दा जब धनीले बंसीको नाद बजाउनु भयो, शरद निसारे पुनम तनी आव्यते आसोरे मास, सकल कलानो चन्द्रमा एनी रजनीय किदोरे रास। तब हामीले गौ पदवच्छ संसार, गाईले को पनि बच्छा, गाईको बच्छाले टेकेर बनाएको त्यो खबेल्टामा पानी हुन्छ, त्यसलाई उल्लङ्घन गर्न कति समय लाग्छ, त्यति समय पनि लागेन हामीले यस संसारलाई त्यागेर धनीको पासमा पुग्न। त्यहाँ ईश्वरीय आत्माहरू पनि ब्रह्म सृष्टिसँगै रासमा एकै तनमा एक सखी र दुईवटा ईश्वरीय आत्माहरूको सखी प्रवेश गरेर सुखद रासको लीलाको अनुभूति गर्यो। सखीहरूलाई दुःख देखाउँछु भनेर धनीले भन्नुभएको थियो। स्वान्तसी सखीहरूको ब्रजमा नै जब बंसीको धुन बज्दै गर्दा सखीहरू दौडेर जाँदा स्वान्तसी सखीहरूलाई घरमा सासू ससुरा पतिहरूले दैलो थुनिदिएका थिए। तब विरहको अथाह विरहको महसुस गरेका थिए। त्यति बेर नै यो दुःख हेर्ने इच्छा पूर्ण भयो। रासमा जब धनी अन्तर्ध्यान हुनुभएको थियो, राजर्षि सखीहरूको पनि लीला हेर्ने दुःखको अनुभव गर्ने इच्छा पूर्ण भयो, तर तामसी सखीहरूको इच्छा पूर्ण भएन। किनभने अधिक प्रेम भएकोले गर्दा, अधिक प्रेम भएको कारणले गर्दा सखीहरूको इच्छा पूर्ण भएन। ब्रजरासमा नै उनीहरूले दुःखको अनुभूति गरेन। त्यही कारणले गर्दा यो तेस्रो ब्रह्माण्डको रचना गर्नुपर्ने भयो। अब यो तेस्रो ब्रह्माण्डको रचना भइसकेपछि अथवा यो रचना हुनुभन्दा पूर्व जब रासको आनन्दमा हामी आनन्दित भइसक्यौँ, तब अन्तिममा राज्य महाराजले हामीलाई सोध्नुभयो, सखी तिमीहरूको केही चाहना अझै बाँकी छ भने भन, म पूर्ण गर्छु भनेर। तब हामीले भन्यौँ धनीसँग, हवे बाला हुँ एटलु मागु खिन एक अलगा न थइए, जिहाँ अमने ब्रह नहीं चालो ते घर जाइए। हामीले विरह अथाह देख्यौँ, अब हामी विरह सहन गर्न सक्दैनौँ। यस्तो घरमा लिएर जानुहोस् जहाँ विरह दुःख नहोस्।
जहाँ विरह हो।
तब राज्जी महाराजले सखीहरूलाई आफ्नै धाममा जागृत गराउनुभयो, तन्द्र अवस्थामा परमधाममा लिएर जानुभयो।
तब राजले सखीहरूलाई आफ्नै धाममा जागृत गराउनुभयो, तन्द्र अवस्थामा परमधाममा लिएर जानुभयो।
तर राज्जी महाराजलाई थाहा छ कि सखीहरूको खेल हेर्ने इच्छा पूर्ण भएको छैन भनेर।
तर राज्य महाराजलाई थाहा छ कि सखीहरूको खेल हेर्ने इच्छा पूर्ण भएको छैन भनेर।
त्यही कारणले गर्दा तेस्रो ब्रह्माण्डको रचना गर्नुभयो।
त्यही कारणले गर्दा तेस्रो ब्रह्माण्डको रचना गर्नुभयो।
तेस्रो ब्रह्माण्डको रचना गरेर सबैभन्दा पहिला सुन्दरबाई सखीलाई श्यामजीको आवेश शक्ति दिएर पठाउनुभयो।
तेस्रो ब्रह्माण्डको रचना गरेर सबैभन्दा पहिला सुन्दरबाई सखीलाई श्यामजीको आवेश शक्ति दिएर पठाउनुभयो।
राज्जी महाराजले श्यामजीको आवेश दिएर सखीलाई पठाएर भन्नुभयो, सखी तमे लै चलो आवेश मामोको एकला, मेरो सुन्दर साथ सखीहरूलाई एक्लै नछोड भनेर पठाउनुभयो।
राज्य महाराजले श्यामजीको आवेश दिएर सखीलाई पठाएर भन्नुभयो, सखी तमे लै चलो आवेश मामुको एकला, मेरो सुन्दर साथ सखीहरूलाई एक्लै नछोड भनेर पठाउनुभयो।
सद्गुरु महाराजले यो संसारमा आएर 40 वर्षसम्म कठोर साधना गर्नुभयो र धनीको 3 चोटि दर्शन गर्नुभयो।
सद्गुरु महाराजले यो संसारमा आएर 40 वर्षसम्म कठोर साधना गर्नुभयो र धनीको 3 चोटि दर्शन गर्नुभयो।
तेस्रो दर्शनमा उहाँलाई आफ्नो स्वरूप ब्रह्मधामको पहिचान भयो अनि सखीहरूलाई जगाउने धनीले आदेश दिनुभयो र धनी उहाँकै हृदयमा प्रवेश गर्नुभयो।
तेस्रो दर्शनमा उहाँलाई आफ्नो स्वरूप ब्रह्मधामको पहिचान भयो अनि सखीहरूलाई जगाउने धनीले आदेश दिनुभयो र धनी उहाँकै हृदयमा प्रवेश गर्नुभयो।
तुम्हारे अंदर आकार में आए के बैठी हमो भनेर धनी स्वयं पनि देवचन्द्रजी महाराजको नै हृदयमा प्रवेश गर्नुभयो।
तुम्हारे अंदर आकार में आए के बैठी भनेर धनी स्वयं पनि देवचन्द्रजी महाराजको नै हृदयमा प्रवेश गर्नुभयो।
अब देवचन्द्रजी महाराज सद्गुरु कहलाउनुभयो र 34 वर्षसम्म चर्चा गर्नुभयो।
अब देवचन्द्रजी महाराज सद्गुरु कहलाउनुभयो र 34 वर्षसम्म चर्चा गर्नुभयो।
34 वर्षसम्म चर्चा गर्दै गर्दा महामती प्राणनाथजी महाराज पनि उहाँको पनि प्रागट्य भइसकेको थियो।
34 वर्षसम्म चर्चा गर्दै गर्दा महामती प्राणनाथजी महाराज पनि उहाँको पनि प्रागट्य भइसकेको थियो।
सद्गुरु महाराजसँग अब प्राणनाथजी महाराजको पनि भेट हुन्छ र सद्गुरु महाराजले 313 शिष्यहरूको जागनी गर्नुहुन्छ र सद्गुरु श्री देवचन्द्रजी महाराजको सानिध्यतामा रहेर प्राणनाथजी महाराजले पनि 13 वर्षसम्म 1700सम्म उहाँले चर्चा श्रवण गर्नुहुन्छ र त्यसपछि
सद्गुरु महाराजसँग प्राणनाथजी महाराजको पनि भेट हुन्छ र सद्गुरु महाराजले 313 शिष्यहरूको जागनी गर्नुहुन्छ र सद्गुरु श्री देवचन्द्रजी महाराजको सानिध्यतामा रहेर प्राणनाथजी महाराजले पनि 13 वर्षसम्म 1700सम्म उहाँले चर्चा श्रवण गर्नुहुन्छ र त्यसपछि
आरब जानुहुन्छ।
आरब जानुहुन्छ।
फेरि
फेरि
आएर प्रणाम गर्दा प्रणाम स्वीकार गर्नुहुन्छ सद्गुरु महाराजले।
आएर प्रणाम गर्दा प्रणाम स्वीकार गर्नुहुन्छ सद्गुरु महाराजले।
अब विरह गर्दै 2 वर्ष घरमा र 2 वर्ष कलाजीको पासमा रहेर कार्य व्यवहार सम्हाल्नुहुन्छ।
अब विरह गर्दै 2 वर्ष घरमा र 2 वर्ष कलाजीको पासमा रहेर कार्य व्यवहार सम्हाल्नुहुन्छ।
1712 को समयमा सद्गुरु श्री देवचन्द्रजी महाराजले यो पञ्चभौतिक शरीरलाई छोड्नुहुन्छ अनि जागनीको पुरा भार अगाडि प्राणनाथजी महाराजलाई सुम्पिनुहुन्छ।
1712 को समयमा सद्गुरु श्री देवचन्द्रजी महाराजले यो पञ्चभौतिक शरीरलाई छोड्नुहुन्छ अनि जागनीको पुरा भार अगाडि प्राणनाथजी महाराजलाई सुम्पिनुहुन्छ।
र यही क्रममा महामती प्राणनाथजी महाराजले जागनी क्रमलाई अगाडि बढाउनको लागि धनीको सद्गुरु महाराजको इच्छा थियो मेला गर्नु सुन्दर साथको भनेर।
र यही क्रममा महामती प्राणनाथजी महाराजले जागनी क्रमलाई अगाडि बढाउनको लागि धनीको सद्गुरु महाराजको इच्छा थियो मेला गर्नु सुन्दर साथको भनेर।
त्यति बेर मेला गर्नको लागि भनेर उहाँले धन एकट्ठा गर्दा चुग्ली लागेर 1714 देखिको 15सम्म हप्सामा बस्नुपर्छ।
त्यति बेर मेला गर्नको लागि भनेर उहाँले धन इकट्ठा गर्दा चुग्ली लागेर 1714 देखिको 15सम्म हप्सामा बस्नुपर्छ।
हप्सामा बस्दा अथाह विरह गर्नुहुन्छ।
हप्सामा बस्दा अथाह विरह गर्नुहुन्छ।
त्यो विरहको बीचमा अब वाणी अवतरण हुन्छ।
त्यो विरहको बीचमा अब वाणी अवतरण हुन्छ।
वेद श्रुतिमा थियो, व्यासजीले लिखितमा ल्याउनु भयो र वेदको विस्तार गर्नुभएको छ।
वेद श्रुतिमा थियो, व्यासजीले लिखितमा ल्याउनुभयो र वेदको विस्तार गर्नुभएको छ।
त्यस्तै प्रकारले वाणी सद्गुरु महाराजको समयमा मौखिकमा थियो, अब लिखितमा आयो।
त्यस्तै प्रकारले वाणी सद्गुरु महाराजको समयमा मौखिकमा थियो, अब लिखितमा आयो।
तारतम देख विचार के पिउ ल्याए वेद दोए।
तारतम देख विचार के ल्याए तारतम दुईचोटि धनीले लिएर आउनुभयो, एउटा मौखिक रूपमा र अर्को लिखित रूपमा।
तारतम दुईचोटि धनीले लिएर आउनुभयो, एउटा मौखिक रूपमा र अर्को लिखित रूपमा। 1715 मा वाणी अवतरण भए तापनि अगाडि 1703 को समयदेखि नै केही केही प्रकरणहरू अवतरण भएका थिए, ती वाणीहरू थिए, तर व्यवस्थित ढङ्गबाट अवतरण भयो।
1715मा वाणी अवतरण भए तापनि अगाडि 1703 को समयदेखि नै केही केही प्रकरणहरू अवतरण भएका थिए, ती वाणीहरू थिए, तर व्यवस्थित ढङ्गबाट अवतरण भयो।
अब 1715बाट रास ग्रन्थको अवतरण भयो, फेरि प्रकाश गुजराती ग्रन्थको, त्यहाँदेखि षटऋतु ग्रन्थ र कलशको दुईवटा चौपाईको अवतरण भयो।
अब 1715बाट रास ग्रन्थको अवतरण भयो, फेरि प्रकाश गुजराती ग्रन्थको, त्यहाँदेखि षटऋतु ग्रन्थ र कलशको दुईवटा चौपाईको अवतरण भयो र कलश गुजराती ग्रन्थको अवतरण पूर्ण 1729मा सुरतमा गएर भयो।
र कलश गुजराती ग्रन्थको अवतरण पूर्ण 1729 मा सुरतमा गएर भयो। र यस बीचमा किरन्तन ग्रन्थको पनि चौपाईहरू अवतरण भइरहेका थिए।
र यस बीचमा कीर्तन ग्रन्थको पनि चौपाईहरू अवतरण भइरहेका थिए।
जब 1735 देखि 36 को बीचमा महामती प्राणनाथजी महाराज अनुप सहरमा पुग्नुहुन्छ, तब प्रकाश हिन्दुस्तानी ग्रन्थ, प्रकाश ग्रन्थ गुजरातीमा जो थियो त्यसलाई र कलश गुजरातीलाई हिन्दीमा अनुवाद गर्नुहुन्छ र ठाउँ ठाउँमा किरन्तन ग्रन्थको चौपाईहरू अवतरण हुन्छ।
जब 1735 देखि 36 को बीचमा महामती प्राणनाथजी महाराज अनुप सहरमा पुग्नुहुन्छ, तब प्रकाश हिन्दुस्तानी ग्रन्थ, प्रकाश ग्रन्थ गुजरातीमा जो थियो त्यसलाई र कलश गुजरातीलाई हिन्दीमा अनुवाद गर्नुहुन्छ र ठाउँ ठाउँमा कीर्तन ग्रन्थको चौपाईहरू अवतरण हुन्छ।
रामनगर पन्नाजी पुग्दा खुलासा, खिलवत परिक्रम, सागर श्रृङ्गार ग्रन्थहरू मार्फतहरू अवतरण हुन्छ र 1744 मा चित्रकूटमा जाँदा क्यामत नामक ग्रन्थ अवतरण पूर्ण हुन्छ।
रामनगर पन्नाजी पुग्दा खुलासा, खिलवत परिक्रमा, सागर श्रृङ्गार ग्रन्थहरू मार्फतहरू अवतरण हुन्छ र 1744मा चित्रकूटमा जाँदा क्यामत नामक ग्रन्थ अवतरण पूर्ण हुन्छ।
यस्तो प्रकारले ग्रन्थहरू पनि पुरा तारतम वाणीको अवतरणको क्रम हामीले जान्यौँ।
यस्तो प्रकारले ग्रन्थहरू पनि पुरा तारतम वाणीको अवतरणको क्रम हामीले जान्यौँ।
तर रासमा प्रेम छ, रसनाम समो इति रासः, जहाँ आनन्दको समूह छ, भण्डार छ, त्यो नै रास हो, प्रेमै प्रेम छ।
तर रासमा प्रेम छ, रसनाम
तर रासपछि प्रकाश ग्रन्थ आएको छ। र रासमा खेलाउनेवाला अथवा रास रचाउनेवाला स्वरूप जागनीको ब्रह्माण्डमा सद्गुरु बनेर आउनुभयो। त्यही कारणले गर्दा प्रकाश ग्रन्थमा सद्गुरु महाराजको महिमा छ। सद्गुरु महाराजको महिमा त्यहाँ राखिएको छ। र प्रकाश हिन्दुस्तानी ग्रन्थमा 37 प्रकरण छ भने चौपाई 1185 छ र भाषा हिन्दीमा अनुवाद गरिएको छ, यो हिन्दीमा छ। प्रकाश ग्रन्थलाई वाणीभित्रको वितक भनेर चिनिन्छ। यहाँ विशेष 6 मुख्य विषयहरूको चर्चा गरिएको छ। तारतम वाणीको महिमा छ र परिचय छ। जस्तो प्रकारले वाणी के हो, कस्तो ज्ञान छ यो वाणीमा भन्ने विषयलाई वर्णन गर्नुभएको छ। र भन्नुहुन्छ यो वाणी चाहिँ साक्षात धनीले ल्याउनु भएको। ए के बकर जिन जानो मन, धनीजी ल्याए धाम थे वचन। सागरबाट लेहेर जस्तो प्रकारले उठ्दै जान्छ त्यस्तै प्रकारले यो वाणी पनि अवतरण भइरहेको छ, यसलाई रोक्दा पनि रोकिएको छैन भनेर यो वाणीको महिमा गाउनुभएको छ। साक्षात धनीले नै दिनुभएको वाणी हो भनेर। र दोस्रो सद्गुरुको महिमा र व्यक्तित्वको परिचय छ। गुण गिन्नेको प्रकरणहरूमा हामीले देख्न सकिन्छ सद्गुरुको महिमा गाइएको छ, व्यक्तित्वको परिचय छ। र तेस्रो सद्गुरुको प्रति विरहको भाव व्यक्त गर्नुभएको छ। सद्गुरुले ब्रजरासको वर्णन गर्नुहुन्थ्यो। अब यस्तो वर्णन गर्नेवाला स्वरूप हामी बीचमा हुनुहुँदैन, अब हामीलाई कसले सुनाउँछ भनेर यस्तो प्रकारको भाव त्यहाँ राख्नुभएको छ। र चौथो जीवलाई उपदेश दिनुभएको छ, मेरे अन्धभागी जीव भनेर जीवलाई सम्झाउनु भएको छ। तु क्यों सुताइत। गुण फिरावाको प्रकरणद्वारा पनि जीवलाई सम्झाउनु भएको छ। गुणहरूलाई हाम्रो संसारतर्फ लागेको गुणाङ्ग इन्द्रियलाई परमात्मातर्फ लाग भनेर सम्झाउनु भएको छ। र पाँचवा शास्त्रका दृष्टान्तहरू त्यहाँ राख्नु भएको छ। उदाहरणको लागि लक्ष्मीजीको दृष्टान्त, मार्कण्डेयजीको दृष्टान्त, परीक्षितजी र सुखदेवजीको संवाद छ, रासको वर्णनको चर्चा छ, 14 लोकको संवादको सब 14 लोकमा सबैभन्दा ठुलो को हो भन्ने विषयमा यहाँ राख्नु भएको छ सुखदेवजी र परीक्षितको संवादमा। अनि शशि पुन्नुको कथाद्वारा आशिक मासुको सम्बन्धलाई स्पष्ट गर्नुभएको छ। मायाको जीवले त यस्तो गर्छन् भने हामी त परमधामको आत्मा हौँ भनेर सम्झाउनु भएको छ। कतनको दृष्टान्त छ, ब्रह्माजी र सनकादिको संवाद छ, यो दृष्टान्तहरू राख्नु भएको छ। र छठवां नम्बरमा प्रकटवाणी छ। यस्तो प्रकारले पूरा प्रकाश ग्रन्थमा आफ्नो चिन्तनद्वारा यी विषयहरूलाई समेट्नु भएको छ भनेर खोज गरेर निकालियो। हजुरहरूले पनि यसलाई अझै अगाडि खोज गर्न सक्नुहुन्छ। र प्रकाश गुजराती ग्रन्थको अथवा यसलाई हिन्दीमा अनुवाद गरिएको छ र यो हिन्दीमा अनुवाद गरिएको यो प्रकाश हिन्दुस्तानी ग्रन्थ प्रारम्भ हुँदैछ। प्राणनाथजी महाराज भन्नुहुन्छ, जो जानो जीव जगबुरे आई तो ता जो जो रास प्रकाश। जीवलाई जागृत गर्नको लागि चाहिँ रास र प्रकाशको हामीले चिन्तन गर्नुपर्छ भनेर यहाँ बताउनु भएको छ। र जीवको जागृत भएपछि सुर्ता पनि जागृत हुनेछ र ऊ आफ्नो दिव्य परमधाममा पुग्नेछ। त प्यारे सुन्दर साथी, यस्तो प्रकारले हामीले प्रकाश हिन्दुस्तानी ग्रन्थको भूमिकात्मक प्रसङ्गलाई श्रवण गर्यौँ। अब भोलिबाट हामी क्रमसँग चौपाईको चिन्तन गर्नेछौँ र आजको चर्चालाई हामी यहीँ विराम दिनेछौँ। बोलो श्री प्राणनाथ प्यारे की जय।